यो चाहिँ मेसिन हो। ल दुईटा बत्ती बलिसकेको छ।
जति पनि यो सबै यो जति पनि यहाँ मेन छ यो यसकैबाट यो जो हाइड्रो प्रोजेक्ट छ नि यसबाटै यहाँको इलाका सबै बल्छ। यो जस्तो अहिले बत्तीहरू जलिरहेको छ नि, यो पुलको भयो, यिनीहरू सबै हाइड्रो प्रोजेक्टबाटै जलेको हो। यो झिलिमिली पनि सबै बल्यो बल्यो।
ए बल्यो बल्यो।
यसले र यो पल्लो गार्डनलाई दुइटालाई काम गर्यो। अब
यसले कतिवटा बल्ब काम गर्छ?
अब 3 किलो वाट हो। अब
50वटा है।
भोल्टेज भनेको चाहिँ विद्युतको चाप हो, खेल्ने चाप हो। पावर भनेको चाहिँ हजुरको यो बत्ती, यो चाहिँ पावर हो।
अब फाइनल भएन।
फाइनल हो, अब 2% रह्यो भनौँ। यसरी बत्ती पनि जलिहाल्यो। यो बत्तीले तपाईँको 3000 वाट चाहिँ एकदम मजाले भ्याउँछ। 3000 भनेपछि 15को अहिले मैले 8वटा बल्ब किनेर लिएर आएको छु आज। अनि
दर्शक पनि अहिले चाहिँ हामी श्रम संस्कृति विभागमा आइसकेका छौँ र विशेष चाहिँ मिनि हाइड्रो पावरको यो घरमा आइसकेका छौँ र अब चाहिँ भने सर्दु खर्दु निसाने खोलाको पानीबाट चाहिँ यो रक गार्डन, रोज गार्डन, आरा धरान श्रम संस्कृति पार्क झिलिमिली हुनेछ र आज चाहिँ फाइनली यहाँ बत्ती पनि अब बाल्न गइराख्नु भएको छ। अनि हामी अब तपाईँहरूलाई देखाउनेछौँ। देखाउनुभन्दा अगाडि पहिला म यो खोला देखाउन चाहेँ। यही खोलाबाट है, यही खोलाको पानीबाट चाहिँ अब भनेदेखि चाहिँ यहाँ बत्ती निस्किँदैछ र खोला हेर्नुहोस् एकदमै यस्तो छ भनेदेखि हामी देख्न सक्छौँ सर्दु हाइड्रो पावर। र हामी यहाँ जाँदैछौँ अब भित्र कसरी काम हुँदैछ भनेदेखि के के हुँदैछ त यहाँ गुटुङटुङ लाएर। ल ल मिनि हाइड्रो पावरको यहाँ तयारी हुँदैछ। अब यसरी मेसिन चलाउनु पर्ने रहेछ। बल्यो बत्ती, ओ my God. ल फाइनली बत्ती बलिसकेको छ दर्शकवृन्द। यहाँ हाम्रो दाइ र यता सर हुनुहुन्छ, उहाँले चाहिँ यो मिलाउने काम गरिरहनु भएको छ। यो चाहिँ पानीबाट है, सर्दु खर्दुको निसाने खोलाको पानीबाट चाहिँ यसरी चाहिँ बिजुली निकालिन्छ सर्दु हाइड्रो पावर यो चाहिँ। अनि यहाँ चाहिँ अब खुसीको कुरा हो एकदमै दर्शकवृन्द। र हाम्रो यहाँ भारतीय भुपु लाउरे मामा हुनुहुन्छ, उहाँहरूकै टिमले चाहिँ यो सफल गर्नुभएको छ। हामी उहाँहरूसँग पनि लास्टमा कुराकानी गर्ने छौँ भनेदेखि यो चाहिँ मेसिन हो। ल यहाँ पनि ल दुईटा बत्ती बलिसकेको छ र यो पानीबाट चलिरहेको छ। ल सुरु भयो।
उता पर पाएपछि
कतिवटा बल्ब बन्द गर्छ यसले? यसले कतिवटा बल्ब काम गर्छ?
अब 3 किलो वाट हो। अब
50वटा है।
3 किलोले 50वटा भ्याट्यो, एकदम खुसीको कुरो हो।
एकदम।
अब यति 50वटा बत्ती चाहिँ अब बल्यो भने त श्रम संस्कृति विभाग त झिलिमिली भइहाल्यो नि।
सर अहिले चाहिँ के हुँदैछ? यो चेकिङ हो
हजुर, भोल्ट चेक गरेँ।
भोल्टेज भनेपछि कति 211 12 त्यस्तो हुँदो रहेछ होइन?
झार्नु हो। माथिको अलिकति उतापट्टिको एनसिडी उठाएर हेर्नुहोस् त माइक बन्द।
आजबाट फेरि चालु हो। ल झिलिमिली हामी देख्न सक्छौँ दर्शकबिन सर्दो हाइड्रो पावर। पहिला चाहिँ अब त्यो अलिकति खराबी भएर चाहिँ फेरि अहिले दोस्रो चाहिँ हाम्रो भारतीय भुपु मामाहरूले चाहिँ यो सर्दो हाइड्रो पावर चाहिँ अब सञ्चालनमा ल्याउनु हुँदैछ भनेदेखि यो तपाईँहरूले देख्न सक्नुहुन्छ। र बत्ती त बलि नै सकेको छ, दुईटा बत्ती बलिसकेको छ। घरिघरि चाहिँ यो भोल्टेज यो मिलाउनु हुँदैछ नि त अहिले, त्यो भएर चाहिँ भोल्टेज घरि तल घरि माथि भइरहेको छ, घरि अलिक आउने जाने हल्का भइरहेको छ भनेदेखि हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ दर्शकवृन्द। र माथि पनि बत्ती बलेको छ, हामी देख्न सक्छौँ। राति चाहिँ आयो भने अझै झन् मजा देखिन्छ। ल चलिरहेको छ यसरी, खुसीको कुरा हो। मेयर हर्क साम्पाङ राईज्यूको भिजन पुरा भएको छ। यहाँ बत्ती हामी देख्न सक्छौँ, यहाँभित्र दुईटा छ भनेदेखि यहाँ पर एउटा दुईटा तिनवटा चारवटा बालिसकेको छ। अनि उता पल्लो साइडमा त्यो मितेरी पुलमा पनि। र अहिले चाहिँ म माथि आइसकेको छु दर्शक, र तपाईँले देख्न सक्नुहुन्छ मितेरी पुलमा पनि बत्ती बलिरहेको छ। अहिले चाहिँ हामी र यहाँ हाम्रो र उहाँहरूको यो एक महिनाको श्रम सङ्घर्षबाट चाहिँ सफल भएको छ पनि उहाँहरूले चाहिँ अब स्टार्ट गरेर अहिले चालु गरेर पक्कै पनि।
दुर्गा चामलिङ है।
र अब कसरी चालु गर्नुहुन्छ यो पनि हामी हेरौँ। गाडी आयो,
किन हुँदैछ?
200 क्रस गर्नु भने बल्छ।
215। यसको पावर होइन त, भोल्टेज
भोल्टेज
भोल्टेज 200 देखि माथि।
क्यापेसिटी कति छ भन्ने कुरा चाहिँ 200, 216।
सही भोल्टेज।
यसले जम्मा कतिवटा बत्ती बल्छ सर? यहाँ अहिले त भोल्टेज अनुसार काम गर्न सकेको छैन धेरै क्षमता यी आइराखेको छ।
कस्तो भन्नुभयो?
क्षमता त 219 मात्रै छ होइन, यो 219 चाहिँ भोल्टेज हो।
अनि क्षमता 219 चाहिँ भोल्टेज हो, क्षमता चाहिँ 3000 वाट हो।
कहाँ हो कहाँ पानी नपुगेको हो यो, हेड पानी त हेडमा पुगेको हो,
पानी हेड पुगेको छ, यो भोल्टेज हो, सही भोल्टेज, यो स्ट्यान्डर्ड भोल्टेज हो, यति हो, सही भोल्टेज हो।
सही हो।
यो भोल्टेज र पावर फरक हो।
ए हो र, पावर के हो, भोल्टेज के हो, यो अलिकति बुझाइदिनुहोस् त।
भोल्टेज भनेको चाहिँ विद्युतको चाप हो, ठेल्ने चाप हो। पावर भनेको चाहिँ हजुरको यो बत्ती, यो चाहिँ पावर हो।
ए
कुनै पनि उपकरण, विद्युत खाने उपकरण चाहिँ पावर हो।
भनेपछि यो बत्तीको पावर चाहिँ यति नै हो होइन?
बत्तीको पावर त जति जे जे बाले पनि पावर, अब जस्तै हजुरले फ्रिज चलाउनुहुन्छ त्यो पावर हो।
अहिले यति भोल्टेजले हामीले के के चलाउन सक्छौँ?
3000 वाटदेखि मुनिको जे पनि चलाउन सकिन्छ।
ए 3000 मुनिको
3000 वाट पावर मुनिको जे पनि चलाउन सक्छ, जे पनि चलाउन।
त्यो पनि चलाउनु। फ्रिज कतिको हुन्छ?
फ्रिज हेरी हेरी हुन्छ, कुनै 100 वाटको हुन्छ, कोही 150 वाटको हुन्छ, कोही 200 वाटको हुन्छ।
भनेपछि फ्रिजहरू पनि चलाउनु सकिएछ यहाँ भनौँ न।
सकिन्छ।
3000 भनेको त ठुलो हो नि त,
3000 वाटदेखि चाहिँ माथि काट्नु भएन, कट्नु भएन, मुनिको चलाउनु।
माथि काट्नु तल
अहिले यो बत्ती कहाँ कहाँ डिस्ट्रिब्युट गरिएको छ सर?
यो अहिले पारिपट्टि र यो वारिपट्टि
अहिले बलिरहेको छ।
अहिले अब गएर स्विच उठाउनु पर्छ, बलिहाल्छ।
215 के अरे 215 के भयो?
216 भोल्ट चाहिँ भोल्ट हो।
भोल्टेज एकदमै हाम्रो सरले जानकारी दिनुभयो। दर्शक 216 भोल्टेज भएको चाहिँ यो र 300 वाटको 3000 वाटको मुनिको चाहिँ हामी सबै चलाउन सक्छौँ भनेर जानकारी पनि दिइसक्नु भएको छ। र फाइनली अब बत्ती चालु भइसकेको छ भने सो यहीँबाट भन्दैछौँ।
यहीँबाट भन्दै जान्छु होइन।
अब विशेष गरी आजबाट यो हाइड्रो पावरको बत्ती सञ्चालनमा आयो, अब श्रम संस्कृति पार्क पुरा झिलिमिली हुन्छ।
हजुर, सञ्चालन संस्कृति पार्क भन्दा पनि यो एसएनएस गार्डन र यो एसडिएस अनि प्लस ज्येष्ठ नारी अनि माथि संस्कृति पार्कलाई पनि पुग्छ। 3000 भोल्टेज हो होइन। तर त्यता चाहिँ अहिले केबलको लाइन जोडेको छैन होइन। अहिले यहाँ माथिबाट म तपाईँहरूलाई दिन्छु, देखाइदिन्छु बत्ती चलेको होइन। यहाँबाट अन अफ आउनु चाहिँ त्यहाँ म देखाइदिइहाल्छु तपाईँहरूलाई।
जानकारी दिनुहुँदैछ कसरी माथि पनि काम गर्नुभएको छ।
सर
काम गरेर चाहिँ यो सफल गर्नुभएको छ। यो यहाँ चाहिँ के हुँदै
यो यसको पावर हो क्या बत्तीको सबै हो। यो जति पनि यो सबै यो जति पनि यहाँ मेन छ यो यसकैबाट यो जो हाइड्रो प्रोजेक्ट छ नि, यसबाटै यहाँको इलाका सबै बल्छ।
के हो यहाँ?
यो जस्तो अहिले बत्तीहरू जलिरहेको छ नि, यो पुलको भयो, यिनीहरू सबै हाइड्रो प्रोजेक्टबाटै जलेको हो।
ए
तर अहिले त एक दुईवटा बल्ब फ्युज भएको रहेछ होइन। म त्यताको जो छ नि बल्ब, यो बत्ती यो झिलिमिली पनि सबै बल्यो।
हजुर, ए बोल्यो बोल्यो।
यसले र यो पल्लो गार्डनलाई दुइटालाई काम गर्यो।
ओहो
अब संस्कृति पार्कको लागि पनि यसले भ्याउँछ। 3000 वाट भनेको अहिले 15 वाटको बल्ब लाउँदैछु। 15 वाट भनेको 3000को लागि 200वटा बल्ब लाग्छ होइन।
त्यसो
200वटा बल्बलाई पुरै भ्याउँछ माथिसम्मै। तर अब एउटा के हो, केबल लाइन लाउनु चाहिँ बाँकी छ हामीले। अब यहाँदेखि लाउनुपर्छ भनेको छ, यो यस्तो हुँदै लगेर अनि माथि संस्कृति प्लस गोर्खा पार्कलाई पनि पुग्छ।
ए
तर यहाँको लागि चाहिँ अहिले ठिक भयो भनौँ न। तपाईँको ज्येष्ठ नारीलाई पनि भ्याउँछ, यो एसएनएस गार्डन रक गार्डनलाई पनि सबैलाई भ्याउँछ। तपाईँहरूले बुझ्नुभयो।
र त्यसै गरी अब भनेदेखि चाहिँ यो एक महिनाको श्रमबाट तपाईँहरूले सफल पार्नुभयो।
तलै जाउँ। हजुर हजुर हजुर, एक महिना भन्दा पनि हामीले 29 दिनमा चाहिँ यो सफल भएको थियो होइन। तर त्यो चालु चाहिँ आज हामीले अस्ति नै नर्मल गरेर आज चाहिँ फाइनल गरिदिएको। अब फाइनल भन्दा पनि जुन दिन अब हामीले मेयर साहबलाई ह्यान्डओभर गर्छौँ नि, त्यो दिन हामीले 20 गते मात्र गर्छौँ। 20 गते गरेर
20 गते चाहिँ मेरो राईजीलाई हस्तान्तरण गरिँदैछ।
हजुर, यो सबै बलेको यसबाटै हो। आउनु आउनु, म एकछिन बोलिदिइहाल्छु।
हामी चाहिँ अहिले टिकट काउन्टरमा पस्यौँ, किनभने पानी पऱ्यो, पानीले हाल हल्का दियौँ। र दाइ एकदमै खुसी लाग्यो, खुसीको कुरो होइन, तपाईँहरूको यो काम सफल भएको छ, जुन चाहिँ मेरो साम्पाङ राईजीले तपाईँहरूलाई होइन एउटा चाहिँ जिम्मा दिनुभएको थियो होइन।
ज्यू।
सो कस्तो लागिरहेको छ दाइ?
सबसे पहिला त म यही भन्न चाहन्छु, हामी प्लस पोइन्टमा हाम्रो हर्क साम्पाङ सरलाई नै दिन्छौँ होइन। उहाँले नै यो उहाँको भिजनले गर्दा चाहिँ उहाँले 2 वर्षदेखि यो नचलेको जो हाइड्रो प्रोजेक्ट थियो होइन, हामीलाई सञ्चालन गर्नु दिनुभयो भारतीय भूपुहरूलाई। किनभने एउटा उहाँले विश्वास गरेर दिनुभयो होइन, विश्वास गरेको अनुसार हामीले राम्रो रिजल्ट पनि निकालेर दियौँ उहाँलाई होइन। पहिला भनेको तपाईँको यो त 3000 भोल्टको थिएन होइन, सिर्फ तपाईँको पहिला 1500को मात्र थियो होइन।
पहिला कतिको थियो?
अहिले 3000 भोल्ट बल्ने चाहिँ हामीले पानी निकालिदियो धेरै माथिबाट लगेको तानेकोले गर्दाखेरि। र अहिलेको ज्येष्ठ नारी यहाँ यो तपाईँको SNS garden, STS rock garden, तपाईँको संस्कृति पार्क, गोर्खा चौतारी सबैलाई चाहिँ यो के हो यो हाइड्रो प्रोजेक्टको उसले बत्तीले भ्याउँछ अहिले होइन। त्यसले गर्दा त्यो एउटा महान चिज हो यो, जो एउटा हामीले गरेको चिज, जो हामी भारतीय भूगोललाई उहाँले एउटा जिम्मेवारी दिनुभएको थियो, त्यो चिजलाई हामीले चाहिँ एकदमसँग होइन आफ्नो निस्वार्थ कर्तव्य रूपमा हामीले सञ्चालन गऱ्यौँ र बत्ती जलाएर पनि देखायौँ। बत्ती जलिरहेको छ अहिले, दिउँसो भयो, पानी पर्दैन, नत्र तपाईँलाई अझै माथिसम्म जहाँ हामीले इन्ट्याक्ट बनाएको थियौँ त्यो पनि लाने विचार थियो, तर अहिले पानी परेर डिस्टर्ब भयो। तर अब हामीले 20 गते चाहिँ हामीले भनौँ न नगरपालिकालाई या त प्रशासन सरलाई चाहिँ हामी ह्यान्डओभर गर्छौँ 20 गते चाहिँ। आज र भोलि पर्सि नै हामी काम गर्छौँ, तर के भयो भने फेरि अब दसैँ पनि लागिरहेछ होइन। अनि कतिले त अब देशमा अहिले जेनजी आन्दोलनमा शहीद भएकोले गर्दा पनि कतिले त अब दसैँ मनाएको पनि छैन, मैले पनि मनाएको छुइनँ। तर पनि अब सबैले अब आफ्नो आफ्नो विचार हो र सबै कति भुपूहरूले मनाउने खालको कुरा गरेर अनि अब हामी चाहिँ म चाहिँ मनाउँदै छुइनँ, किन उहाँको जेनजीलाई चाहिँ श्रद्धाञ्जली दिएर होइन धेरै भुपूहरू छौँ र भोलि पनि हामी काम गर्नेवाला थियौँ। फेरि केही भुपूहरूले भन्नु अब भोलि टिकाको दिन छोडिदिउँ न त भनेपछि अहिले फाइनली हामीले डिसाइड के गर्यौँ, 20 गते चाहिँ हामीले बेलुकी पख 5 बजीतिर चाहिँ मेयर साहबलाई बोलाएर यो बत्ती जलाएर होइन, अलिक अँध्यारोमा बत्ती जलाएर देखाएर चाहिँ उहाँलाई हस्तान्तरण गर्छौँ। र अब लगभग हाम्रो काम सकियो भनौँ न, फाइनलमा पुग्यो। अब चाहिँ फाइनल हो, अब 2% रह्यो भनौँ।
लगभग अब फाइनल भएन तपाईँहरूको काम?
यसरी बत्ती पनि जलिहाल्यो। यो बत्तीले तपाईँको 3000 वाट चाहिँ एकदम मजाले भ्याउँछ। 3000 भनेपछि 15को अहिले मैले 8वटा बल्ब किनेर लिएर आएको छु आज। अनि त्यो बल्ब यहाँ पनि लाउनु पर्ने छ, तर अहिले मैले एउटा मात्रै लगाएको छु। र 3000 वाटको बल्ब वाटको लागि चाहिँ बल्ब चाहिने छ तपाईँको 15वटा होइन, ए सरी 200वटा।
ए दुई छोरा।
200वटाले त तपाईँको पुरै संस्कृति झलमल हुन्छ। अब यो पानीको फोहोराहरूमा चाहिँ त्यसमा चाहिँ अहिले जोडेको रहेनछ यसको कनेक्सन होइन, त्यसमा जोड्यो भने चाहिँ त्यो पनि हुन्छ। त्यसको चाहिँ अलगै रहेछ क्या यो तपाईँको कनेक्ट। त्यो चाहिँ अब किनेर लिएर फेरि जोड्दा चाहिँ त्यो फोहोरा पनि चल्ने रहेछ होइन, फोहोरालाई पनि त्यो पनि चल्ने रहेछ।
ए भनेपछि त्यो वाटर फाउन्टेन पनि चल्यो
तर त्यसको सामान चाहिँ अहिले छैन, त्यसमा जोडेको छैन। अब जो जो माथिबाट निर्देशन होइन, अब अर्को सरले जे जे भन्नुहुन्छ त्यसै त्यसै अब हामीले गर्ने हो। अहिले चाहिँ जो छ बत्ती सञ्चालन गर्नुपर्ने हामीले गऱ्यौँ र देखायौँ पनि होइन, यो बत्ती पनि जलिरहेको छ। त्यतिको सधैँभरि अब यसरी नै हामी निस्वार्थ रूपमा काम गर्ने छौँ, किनभने एउटा भिजन भएको नेता हो हाम्रो होइन, लिडर हो। उहाँको नेतृत्व भनेको राम्रो छ। उहाँको भिजन हेरेर नै हामी यसरी हामी भारतीय भूपुहरू होइन यसरी उहाँको भिजनको लागि लागेको र यसरी नै अगाडि बढ्ने पनि छौँ, गर्ने पनि छौँ पछि पनि। र अहिले हजुरहरूले पनि जस कभरेज गरेर धेरै ठाउँमा देखाइदिनु भएर सबैले पनि अब हामीलाई भारतीय भूपुहरूलाई जस बधाई दिएको छ, त्यसमा तपाईँहरूको पनि ठुलो हात छ। तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र हर्क सरलाई पनि धन्यवाद भन्न चाहन्छु।
एकदमै र यो काम गर्दै गर्दा कतिको चुनौतीहरू तपाईँहरूले पार गर्दै आउनुभयो?
र सम्पूर्ण हजुर चुनौती त निकै नै थियो। किन भन्नुहुन्छ भने अब भारतीय भूपू भन्ने साथै अलिकति यङ्गेजहरू भन्दा पनि अलिकति बुढोहरू नै हुन्छ होइन, कति त ज्येष्ठ नारीहरू पनि थियो। परको कोकाको भन्दा पनि कोही कोही ठाउँ चाहिँ त्यस्तो खालको पाइप तान्ने ठाउँ थियो क्या, त्यसमा चाहिँ अब निकै गाह्रै भएको थियो। तर पनि एउटा देश र जनताको लागि काम गर्दाको लागि सबै बुढो मान्छेहरूले पनि हाम्रो भुपू साहबहरू बुढो बुढो भए पनि उहाँहरूले पनि हौसलाको साथ काम गरिदिनु भयो होइन। गरिदिनु चुनौती थियो, कति पानी परेको परेको थियो होइन, कन्टिन्यू पानी पर्ने, पानीमा पनि काम गरिरहेको हाम्रो भुपूहरूले। फेरि अर्को कुरा घाम लाग्दा त्यस्तै टन्डल पुरो घाम लाग्ने होइन, अनि त्यसको माथि घाम पानी नभइकन हाम्रो भुपूहरूले जस स्ट्रगल त थियो तर पनि गरेर देखायो होइन, देखाउँ सफल पारेर।
यो चाहिँ सफल पारेर छाड्नुभयो तपाईँहरूले होइन?
र सबभन्दा मेन त हाम्रो के थियो, सफल पार्नु थियो होइन। अब बेला बेलामा हाम्रो तर्क सरले पनि हामीलाई धेरै साथ दिनुभयो होइन। उहाँ हुन त प्राविधि हो, उहाँ नआइ नहुने हो, तर उहाँको पनि ठुलो हात छ। उहाँले यसो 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 गर्नु भन्नुभयो, यसो यसो गरेर हामी चाहिँ गयौँ। र यो पाइप जो हामीले जोडेर देखाएको छौँ त्यो पाइपले चाहिँ मजाले 3000 वाट चल्छ भनेर चाहिँ एउटा फाइनल हो। अहिले हाम्रो इलेक्ट्रिकल भाइ विनय भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि आएर दुई चार दिन आएर सहयोग गरिदिनु भयो। किनभने हुन त अब उहाँ हामी श्रमदाता, उहाँ त बिचरा अब श्रमदाता भन्नु मिलेन होइन। उहाँलाई पनि हामीले चाहिँ यो लागेको खर्चहरू जो दिनमा गरेको मेहनतको चाहिँ हामी दिँदैछौँ, दिन्छौँ पनि उहाँलाई। किनभने अब हामी भुपु हाम्रो त पेन्सन आउँछ, उहाँ बिचराको त आउँदैन होइन। त्यसले गर्दा उहाँलाई चाहिँ हामी दिनको हिसाबले जे हुन्छ त्यो हामी उहाँलाई सहयोग गर्छौँ भनेर अस्ति पनि मैले भनिसकेको छु, अहिले पनि म भन्छु। र यसरी नै हामीले सधैँभरि यसरी नै हर्क सरको साथमा काम गरेर होइन देशको विकास र जनताको विकास चाहिँ गर्नुपर्छ भन्ने म चाहन्छु होइन। जस्तो आज उहाँकै कारणले गर्दा हेरिहाल्नुहोस् यहाँ कति यो पर्यटकहरू आइरहेको छ होइन, दिनभरि पर्यटक घुमिरहेछ र उहाँको भिजन थियो र सबैले आएर हेर्नु आउनुपर्छ होइन। सबै जो पनि आउँछ यहाँ अहिले हामी काम गरिराख्दा पनि भन्नुहुन्छ खोइ हर्क साम्पाङ सर भन्नुहुन्छ होइन। कतिलाई त मैले भने यहाँ तलतिर हुनुहुन्छ सबै धेरै जस्तो उहाँ के छ अब संस्कृति पार्कबाट हर्क साम्पाङ सर भेट्छु भन्ने खालको सबलाई एउटा चाहना हुँदो रहेछ। त्यसले गर्दा उहाँको एउटा जो हाम्रो मेयर साहब हुनुहुन्छ भाइरल भएको मतलब यसरी हो कि काम गरेर भाइरल हुनुभएको हो क्या। त्यसैले गर्दा सबै देशको वासीहरूले पनि उहाँलाई चाहनुहुन्छ र अब आउँदो चुनावमा पनि उहाँलाई जिताउनुपर्छ भन्ने चाहिँ मेरो ठुलो अनुरोध छ। अस्तिदेखि म भन्छु जसरी पनि जिताउनुपर्छ र एकपल्ट देश हाँक्ने बनाउनुपर्छ उहाँलाई र देशको हाम्रो चन्द्रबहिनी के भयो यसरी देश हाँक्ने बनाउनुपर्छ भन्न चाहन्छु।
ओके, सो एकदमै दाइलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। र तपाईँहरूले जुन प्रोजेक्ट चाहिँ अब तपाईँहरूले होइन चाहिँ सफल पार्नु भएको छ, एकदमै धेरै धेरै बधाई छ होइन। खुसी लाग्यो आज होइन, बत्ती झिलिमिली बल्याएको छ है। यो अब सर्दु खर्दुको पानीबाट होइन पहिलोचोटि धरानमा आयो है।
ज्यू पानी पऱ्यो ज्यू ज्यू
र विशेष गरी यो भिजन मेरो हर्क साम्पाङ राईज्यूको हो, सो उहाँलाई पनि धेरै धेरै धन्यवाद है, यति राम्रो भिजन ल्याउनु भयो।
हो हजुर
सो र त्यसै गरी अब धेरैभन्दा धेरै राम्रो काम गर्नुभएको छ र फेरि आउने दिनहरूमा पनि यस्तै कामहरू गर्नुहोला।
हामी गर्दै जान्छौँ।
पक्कै पनि मेयरज्यूले यस्तो भिजन फेरि अरू पनि ल्याउनुहुन्छ होला, अरू भिजन पनि, त्यो पनि तपाईँहरूले पक्कै पनि जिम्मा दिनु भने तपाईँहरूले पक्कै पनि त्यो कामहरूलाई पनि सफल पार्नुहुन्छ भन्ने हामीलाई लागेको छ भन्दै सो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले
र जाँदा जाँदै सम्पूर्णलाई केही भन्न चाहनुहुन्छ कि दाइ?
जानु भने एउटा काम हामीले यहाँ पनि मागिरहेको छौँ। यो तपाईँको माथि टिकट काउन्टरदेखि अलिकति मुनि भत्केको यहाँ तलसम्म छ नि त्यो पिच, त्यसलाई पनि हामी अलिकति बनाउन चाहन्छौँ भन्ने हाम्रो त्यो पनि चाहना छ। त्यहाँ किन धेरै मान्छे सिप खाएर लड्यो क्या, यहाँदेखि त्यो माथिको टायल बिछाएकोदेखि अलिक मुनि यो यहाँ माथिसम्म हिलो पनि छ, यहाँ मान्छेहरू धेरै लडेको देख्यो, प्रायः स्कुटीहरू हाम्रै बुकहरू पनि निकै लड्यो होइन।
अलिक हिलो हिलो पनि छ नि त त्यहाँ है,
त्यसले गर्दा त्यो पनि माग्न हामी चाहँदैछौँ, त्यो पनि बनाउँछौँ हामी। धेरैभन्दा त्यहाँ त्यसमा चाहिने यसो इस्टामा हेर्दाखेरि ग्राभलिङ गर्ने ढुङ्गा चाहियो होइन। ग्राभलिङ गर्ने ढुङ्गा त अब यतै ट्र्याक्टर दियो भने यहाँ खोलाबाट निकाल्न सकिन्छ। एउटा सिमेन्ट चाहियो हामीलाई होइन, त्यति चाहिँ चाहियो। बाँकी हामी श्रम गरेर पनि बनाउँछौँ भन्ने उहाँ एउटा धारणा राख्छौँ। यो कुरा उहाँलाई सरलाई पनि राख्छौँ होइन। त्यहाँ दिनु भने यसलाई हामी ठिक गरिहाल्छौँ, किन त्यहाँ धेरै अप्ठ्यारो भयो, तयारी छ।
भनेपछि काम गर्नु तपाईँहरू अझै पनि तयारी।
त्यो चिजलाई चाहिँ अब हामीले देखेको चिजलाई चाहिँ हामी गर्न चाहिरहेको छौँ उहाँलाई एकपल्ट भनेर। र अन्तिममा म के भन्न चाहन्छु सम्पूर्ण देशवासीहरूमा होइन, जसले अब दसैँको एकदम मुख्य मेन होइन मुखमै दसैँ लागिरहेछ होइन, जसले मान्नुहुन्छ सबैलाई बधाई, जसले मान्नुहुन्न उहाँलाई पनि बधाई होइन। 2082को दसैँको शुभकामना सबैजनालाई। र आउँदो यसरी नै तपाईँहरूको जीवन फलोस् फुलोस् र राम्रो होस्, भविष्य राम्रो होस्। सबैले एकदम सम्झेर र सोचेर भन्दा पनि एकदम अहिले चाहिँ हर्क साम्पाङ सरलाई नै भोट दिएर हामीले जसरी प्राइम मिनिस्टर बनाउनुपर्छ भन्ने नि यही सोच राख्नु होला भन्ने सम्पूर्ण देशवासीलाई भन्न चाहन्छु।
धन्यवाद।
हस् हस् नमस्कार।
सो दर्शक अहिले भने हाम्रो दाइले सबै जानकारी दिनुभएको छ र यो सर्दो हाइड्रो पावर प्रोजेक्ट यो सम्पन्न भएको छ। बत्ती आजबाट चाहिँ पुरै बालेको छ झिलिमिली र 20 गते चाहिँ अब मेयर हर्क साम्पाङ राईज्यू नगरलाई हस्तान्तरण गर्ने पनि जानकारी दिइसक्नु भएको छ। र दर्शक अहिले चाहिँ पानी पनि छ है। सो कस्तो लाग्यो दर्शक आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दा अहिले चाहिँ म उमा चन्दलाई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ र सबैको जय होस्।